चाहिँ के भन्छ यो खनिङको रुखमा बसिरहेको छु क्या। अनि एउटा राँगा साथीहरू कति राम्रो सिस्नु छ के उहाँ चाहिँ यहाँ दाजु म छेउमै अरिङ्गालको गोलाको छेउमै जाँदैछु है त साथी। तर भदैले भाँच्नु हुँदैछ साथीहरू, यसरी भाँच्नुपर्छ। यो चाहिँ दाइहरूको बारी हो। भदैले के भाँच्नु सक्नु भएन, अनि भाँच्नु हुँदैछ। ल मकैहरू चाहिँ हरियो हरियो। अब यो मकैलाई चाहिँ यहाँ ओरै बिसाएर आमाको चाहिँ यो हो, देख्न सक्नु खेलिदिँदैछु। सिमल तरुले साथीहरू, आपाको मन्दिर चाहिँ यस्तो छ है। घर बुढा यता गएछ।
कमिलाले यस्तो साह्रो टोकेन।
हो कहाँ थियो? Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर के भिडियो सुरु गर्दैछु। अनि हामी चाहिँ घरतिर फर्केको छैनौँ। अनि आज चाहिँ हामी माइत आएको 2 दिन भयो, हिँड्यो ए आएको दिनले 3 दिन भयो। आज चाहिँ 3 दिनको दिनमा मैले भिडियो हाम्रै माइत घरको अगाडि बसेर सुरुवात गर्दैछु। अनि नानी पनि सुत्नु भएको छ अनि बुढो पनि सुत्नु भएको छ कि। अनि त्यसैले म चाहिँ दाइलाई सघाउँदैछु। दाइ चाहिँ भैँसीको मल सोहोर्नु हुने अरे र अनि म चाहिँ भैँसी हेर्नुलाई जाँदैछु साथीहरू। अनि आजको भ्यूहरू हेर्नु न यस्तो छ साथीहरू। अनि अब चाहिँ म भैँसी हेर्नु जाँदैछु साथीहरू। अनि बुढो र छोरी चाहिँ सुत्नु भएको छ। अनि म चाहिँ आज हजुरहरूलाई मेरो आपा आमाको मन्दिर अनि मन्दिरतिर अनि घरमा के गर्नेछु हजुरहरूलाई देखाउने छु। अनि म चाहिँ जाँदैछु है त साथीहरू, बाटोमा जाँदैछु यताबाट हुँदै हुँदै। अनि हाम्रो बाख्रा, हाम्रो दाइहरूले चाहिँ बाख्रा पनि पाल्नु भएको छ साथीहरू। अनि यहाँ छ बाख्रा चाहिँ, यी म्या यी एक्लै चढ्दैछ गट। ल साथीहरू, म चाहिँ भैँसी भएकोमा जाँदैछु। बस बाख्री, मलाई देखेको होइन बाख्रा कराउँदैछ। अनि म चाहिँ भैँसी हेर्नु जाँदैछु साथीहरू। अनि दाइ चाहिँ उता परको गोठमा मल सोहोर्नु हुँदैछ, त्यसैले म चाहिँ भैँसी हेर्नु पर्ने एकछिन छ, एकछिन। ल साथीहरू, म चाहिँ भैँसी भएको ठाउँमा पनि आइसकेको छु। अनि भैँसी यहाँनिर चर्दैछ है, दुईवटा राँगा छ। अनि हाम्रो घर चाहिँ त्यहाँ तल माइत घर चाहिँ। अनि हाम्रो माइत घर माथि चाहिँ ठुलो बर छ क्या साथीहरू। अनि बरको फेदमा भैँसीहरू यसरी चर्दैछ। म चाहिँ यहाँ बसेर हेर्नुपर्ने हुन्छ, हाम्रो भैँसीहरू चरिरहेछ यसरी। अनि पानी परेन भने साथीहरू अब दाइलाई किराले धेरै दुःख दिँदैछ। अनि मकै थोरै भाँचिदिने पनि प्लान बनाएको छु। हेरौँ पानी परेन भने म भाँचेको हजुरहरूलाई अवश्य देखाउने छु साथीहरू। अनि हाम्रो भैँसी हेर्नु न, मलाई देखेर होला घुमेको घुमै छ क्या साथीहरू भैँसी। अनि यसो गर्छ भैँसीले। बाख्रा पनि चढ्दैछ तलतिर, यसरी चढ्छ हाम्रो भैँसी। अब चाहिँ तपाईँहरूलाई अब एकछिनपछि भेट्ने छु है त साथीहरू। हेर्नुहोस् न साथीहरू, कति राम्रो सिस्नु छ के उहाँ चाहिँ। उता पनि छ, तर यति झरिलो झरिलो खाले सिस्नु फलेको छैन कि साथीहरू। हेर्नु न, भैँसी गोठाला बनाएको सिस्नु देखेँ। अनि भैँसी उँधो गयो, अब म पनि उँधो जानुपर्ने हुन्छ है साथीहरू। ड्याङ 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 गरेर झर्दैछु म। ल साथीहरू, म चाहिँ के भन्छ यो खनिङको रुखमा बसिरहेको छु क्या। अनि एउटा राँगा, दुईवटा राँगै राँगा छ। अनि एउटा राँगा चाहिँ कस्तो हानुलाई जस्तै गरेर झम्टिँदैछ, अलिक छुच्चो रहेछ। अनि यहाँ दाइहरूलाई पनि हान्नु खोज्छ रहेछ। अनि ठुलोले चाहिँ हान्दैन क्या। अनि बा हान्छ क्या हान्छ भनेर म चाहिँ यहाँ खनिङको रुखमा बसेर बसेको चाहिँ साथीहरू। हाम्रो खनिङको बोट यहाँ, खनिङको बोट यत्रो छ साथीहरू, ए यस्तो छ। ऊ त पर चाहिँ बर साथीहरू। अनि यहाँ माथि चाहिँ मेरो आमाको अनि बोजूको अनि आपाको चौतारा छ साथीहरू। म हजुरहरूलाई त चौतारामा पनि पुगेर देखाउने छु साथीहरू। अनि दाइ चाहिँ मल सोहोर्नु हुँदैछ, किनभने भैँसी कुदेर आयो। अनि दाइले चाहिँ मल सोहोरेको देखाइन, अनि भैँसी हेर्नु पऱ्यो नि त भनेर यता आएको छु साथीहरू। अनि हान्छ भनेर म चाहिँ यो खनीको रुखमा बसेको छु, यति माथि बसेको छु यहाँबाट चढेर। अब चाहिँ हान्दैन नि त मलाई, अनि त्यही भएर बसेको छु गोठमा, ए रुखमा साथीहरू। ल साथीहरू, म चाहिँ आमा बोजूहरूको चौतारा पनि आइसकेको छु। अनि भैँसी चाहिँ त्यहाँ परतिर चर्दैछ।
यो चाहिँ मेरो आमाको चौतारा साथीहरू, यो चाहिँ। अनि यो चाहिँ मेरो बोजूको अनि मेरो बाबाको चाहिँ फाल्टै ठाउँ छ साथीहरू। बाबा र मम्मीको चाहिँ आमाको चाहिँ एकै ठाउँ राख्नु मिलेन, अनि चौतारा अनि फाल्टो फाल्टै छ। अनि आपाको चौतारा चाहिँ यो हो साथीहरू, देख्न सक्नुहुन्छ। अक्षरहरू पनि मेटिसकेको छ क्या साथीहरू। अनि आपा खसेको नि निकै भइसक्यो है। अनि यो पल्लो चाहिँ कसको हो म चिन्दिनँ। अनि आपाको र आमाको मन्दिर हजुरहरूलाई चौतारा पनि देखाएँ, अब हजुरहरूलाई मन्दिर पनि देखाउने छु है त साथीहरू। अनि हाम्रो भैँसी चाहिँ यहाँनिर यसरी चर्दैछ, खासै कुदिराख्नु चाहिँ परेको छैन, अलिक सानोले चाहिँ हान्छ भन्ने डर छ क्या मलाई चाहिँ साथीहरू। अनि यहाँ त चौताराहरू कति धेरै छ क्या साथीहरू, हेर्नु न यहाँदेखिको यता यता पहिले पहिलेको बाजे बराजुहरूको अनि को कोहरूको हुनुहुन्छ क्या साथीहरू। अनि म चाहिँ खासै चिन्दिनँ, अनि हजुरहरूलाई स्पष्ट तरिकाले खुलाउन पनि आएन, किनभने मलाई चाहिँ आपा आमा अनि बोजूको चाहिँ थाहा थियो, अनि त्यही भएर हजुरहरूलाई त्यति उहाँहरूको चाहिँ चिनाएको। ल साथीहरू, दाजुले पनि मल छोडिसक्नु भएछ, अनि हामी चाहिँ दाजुले कि अरिङ्गाल देख्नुभएको छ अरे। अनि तर मेरो गोप्रोबाट चाहिँ जुम चाहिँ गर्नु मिल्दैन, त्यही पनि देखाउने चाहिँ कोसिस गर्छौँ।
त्यहाँनिर
ओ त्यहाँ तल रहेछ, ऊ पोका रहेछ यत्रो यहाँ दाजु।
ऊ तल फेदमै जाउँ न।
म छेउमै अरिङ्गालको गोलाको छेउमै जाँदैछु है त साथीहरू। हाम्रो पनि उहाँ घरमा लगाइरहेको छ दाजु यसपालि त।
यो हाम्रो नयाँ चलाइसकेपछि मात्र हुन्छ नि।
ए हेर्नुहोस् है साथीहरू, यत्रो पोका छ माथि, तर मेरो क्यामेरामा चाहिँ देखिँदैन है, जुम गर्न पनि मिल्दैन नि। ऊ यो पहेँलीको माथि रहेछ अरिङ्गाल चाहिँ एउटा गोला हच्काउने।
अलिक ऊ जाउँ न।
अनि म चाहिँ अलिक उँभो जाऊ भन्नुहुँदैछ, अनि जाँदैछु कि साथीहरू। आमामामा, दाइहरूले नयाँ चलाउनु भएको भए त साथीहरू अझै चिरिप्प बनाइन्थ्यो, तर नयाँ नचलाइ खानु हुँदैन रहेछ। अनि त्यही भएर ऊ पर छ क्या साथीहरू गोला चाहिँ। ल जुम गरेर देखाउनु मिल्ने थियो भने चाहिँ हजुरहरूले देख्नुहुन्थ्यो ल अरिङ्गाल चाहिँ, तर पनि या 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 यहाँ रहेछ क्या साथीहरू। त्यो चाहिँ सायद अब निश्चलले बुढोले सुन्नुभयो भने हजुरहरूलाई देखाउनुहुन्छ, मेरोमा चाहिँ देखिँदैन। म चाहिँ भैँसी हेर्न आएको। ल साथीहरू, अहिले चाहिँ हामी अहिलेसम्म हामी चाहिँ बस्तु बार्यौँ अनि बसेर अहिले चाहिँ हामी मकै भाज्नु जाँदैछौँ। हेर न भरे चाहिँ यहाँ छ होइन, छोरी चाहिँ ऊ बुढोलाई छोडेर गएको। हामी चाहिँ मकैबारी जाँदैछौँ है त साथीहरू। टक्क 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 बोकेर डोको बोकेर जाँदैछौँ है त। भदै पछाडि छ। मकै भाजिसकेर चाहिँ हामी मासतिर फुपूको घर जानुपर्ने हुन्छ नि त साथीहरू। अनि हामी चाहिँ अलिकति मकै भाजेर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ मकैबारी पनि आइसकेको छौँ है त। या अर्कियो डोको।
मैले एउटा
ल ए जाऊ लिएर आऊ। ल भाँचा भाँचा, तर भदैले भाँच्नु हुँदैछ साथीहरू। यसरी भाँच्नुपर्छ। यो चाहिँ दाइहरूको बारी हो, यो माथिसम्म छ साथीहरू दाइको बारी। अनि यताबाट भाँच्नुपर्ने हुन्छ। हामी चाहिँ यसरी डोको बोकी बोकी भाँच्दा पनि हुन्छ। हेरौँ त म लगाउँछु। भदैले के भाँच्नु सक्नु भएन। अनि यसरी यसरी भाँच्दै लाउनुपर्छ। यसरी साथीहरू, यसरी
साथीहरू यो पनि।
पाता सबै भाँच न। टाढो छ नि त साथीहरू मकै, अनि क्यामेरा एक ठाउँ राखेर भाँच्नलाई पनि अप्ठ्यारो हुन्छ नि त। अनि हाम्रो प्यासीतिर चाहिँ हो यसरी भाँच्नुहुन्छ पड्याक पड्याक। इ भदैले पनि भाँच्नु हुँदैछ। ल मकैहरू चाहिँ हरियो हरियै छ, किनभने बाँदरले खाइसकेर। यो चाहिँ साथीहरू यसलाई चाहिँ तुने बोडी भन्छ है। यो चाहिँ पछि धेरै फल्छ। अनि यो चाहिँ हरियो फर्सी हो, देख्न सक्नुहुन्छ। ल भाँच्दैछ भदैले मकै चाहिँ।
ल हजुरहरूलाई म मेरो आमाको मन्दिर पनि पुऱ्याउने छु, पुग्नेछु साथीहरू। यसरी भाँच्दै हजुर
जाराको अघि
भाँच्नुपर्छ यसरी यी प्याराक प्याराक
के नभनी।
लुच्दै
मकै त हाला हाला।
ल दाजु पनि आउनुहुँदै भएको छ अनि भाँच्दैछौँ यसरी
अब यो बरु भुट्टा हुने हुन्छ, नहुने जति त सबै गुम्साउनु हो।
फटाक फटाक। हेर भदैले भाँचेको ढङ्ग
ऊ यहाँ फेरि बाँदरले भाँचेर राखेको छ नि।
हरियै छ है साथीहरू मकै चाहिँ।
घरमा राख्ने
ए मकै।
त्यो मकै माछा खण्ड जामा जाऊ होटलमा लगाएर खाएको।
माछा
ऊ त्यो दुईवटा छ। मकै त पाक्यो बाँदरले दुःख नदिए त।
आखानको जाडी उठ्यो। आमामा अङ्कल यो गराएको।
ल फाइनली साथीहरू हामीले चाहिँ दाजु भदै मैले चाहिँ एक भारी बनाएर म चाहिँ घर जाँदैछु पुऱ्याउनुलाई साथीहरू। देख्न सक्नुहुन्छ नि रात पनि परिसक्नु लागेको छ। अनि बाबा छोरी चाहिँ घरमा हुनुहुन्छ, बुढो र छोरी चाहिँ। म चाहिँ जाँदैछु घरमा। फाइनली साथीहरू म चाहिँ घर पनि आइसकेको छु। अनि अब यो मकैलाई चाहिँ यहाँ ओह्रै बिसाएर टुटुई फाल्नुपर्ने हुन्छ। म चाहिँ मकै आया बिसाएँ त साथीहरू। ल साथीहरू दाजु र भदै चाहिँ भाँच्नु हुँदैछ मकै। अनि म चाहिँ यता आमाकोतिर मन्दिरतिर राख्छु। यो चाहिँ बोजूको मन्दिर हो साथीहरू। अनि मेरी आमाको चाहिँ यो हो, देख्न सक्नुहुन्छ। झार पलाएछ दर्शकबिन। यसरी खेलिदिँदैछु यसरी साथीहरू। झार पलाएछ, घाँस चाहिँ दाइले काट्नु भएछ साथीहरू। अनि यो अलिअलि पलाएको झार चाहिँ मैले उखेलिदिएको साथीहरू, देख्न सक्नुहुन्छ। के गर्नु, यो आमाले भर्खर औषधिहरू खानुहुँदै थियो। यो औषधिको बोतलहरू हो। अनि यो यिनीहरू यो आमाको पानी खाने बोतल, अनि यो आमाको मन्जन, यो लिपस्टिकहरू हो। अनि यो चुराहरू चाहिँ मैले ल्याइदिएको थिएँ कि साथीहरू, किनभने म आमाको मुख हेर्ने दिन मात्रै आउनु पर्यो भनेर तयार गरेको थिएँ। अनि तर त्यतिखेर नभएपछि मैले मम्मी आमालाई फेरि लिएर यहीँ राखिदिएको साथीहरू। अनि ल मैले झार उखेलिसकेँ, भदै पनि आउनुभयो। हेर न कोको मन्दिरमा त झार पलाएछ नि, उखेलिदिँदैछु, उखेलिदेऊ। हाम्रो भदै पनि आउनुभएको छ। अनि फुपू भदै भएर उखेलिदिँदैछौँ। यसरी क्या साथीहरू उखेल्नुपर्छ। कहिले काहीँ आउँछु, दाइहरूले नि उखेलिदिनुहुन्छ, उखेलिदिनु त। अनि हेर्नु न मौसमहरू यस्तो छ। यो यता यो पारिपट्टि चाहिँ हाम्रो दाइहरूको खेत थियो, खेत छ। अनि आज चाहिँ मौसम पनि रात पर्नु पनि लाग्यो, रातिको समय पनि छ। अनि रात पर्दै पर्दै पनि आएको छ। अनि त्यसैले एकछिन मात्रै यहाँ म आमाको मन्दिरमा आएको। अब चाहिँ म आमाको मन्दिरमा अहिले चाहिँ हामी फुलहरू रोप्दैनौँ, किनभने अब यस्तै कोकोको जस्तै बनाउने, अनि त्यसपछि चाहिँ वरिपरि रोप्ने छु साथीहरू। अनि यता मासतिर पनि जाँदैछु, किनभने यहाँ चाहिँ मेरो भदैनीको यो मन्दिर चाहिँ भदैनीको हो। यहाँनिर हुनुहुन्छ भदैनीको चाहिँ।
अब यहाँको पनि उखाल्नै बेला छ।
नगर्नु अहिले, नउखेल्नु, उखेलिदिने। ल हामी भदैनीको पनि उखेलिदिँदैछौँ, उसको बहिनीको। ल हामी फुपू भदै मिलेर भदैनीको उखेल्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ यसरी।
क्यामेरा बनाइ कति गरेको।
ल अब हजुरहरूसँग एकछिनपछि भेट्छु है त साथीहरू, पापाको मन्दिर देखा।
दर्शकबिन रात पनि परिसक्यो। हौ त त्यो लिएर छोपिदेऊ त पहिला। यहाँनिर निस्माहरू चाहिँ कुखुरा छोप्दैछ, रात पर्यो, मकै पनि भाँचेर आइसकेको। पानी परेको परेको छ दर्शकबिन। हामी चाहिँ मासतिर जानुपर्ने, फुपूहरूकोतिर खाना खानु बोलाउनु भएको छ। अर्को भिडियोमा आउँछ त्यो चाहिँ। राति हेर्नु न पानी परेर कुहिरै कुहिरो लागिरहेछ। यहाँ दाइ हुनुहुँदैछ। ल हाम्रो छोरी चाहिँ अहिले भर्खर सुरुवाल मुत्नु भयो र फेरिदिएको।
यहाँ बाहिर छ पनि म ल्याउँछु।
ल हतार गर्दैछौँ है दर्शकबिन, हतार। पक्रिनु पक्रिनु आएर। ओहो लड्नुहुन्छ है भदै, पक्रिनु भएन, पानी पर्न थाल्यो प्लास्टिक।
ल साथीहरू, हामीले चाहिँ हिजो भिडियो बनाउँदा बनाउँदै रात परेको, अनि रात परेपछि हामी चाहिँ मासतिर फुपूकोमा जानुपर्ने भयो, अनि फुपूकोतिर गयौँ। अनि हिजोको भिडियोलाई हामी चाहिँ कन्टिन्यू गर्दैछौँ है त। अनि मेरो बुढो चाहिँ पछाडि हुनुहुन्छ। अहिले चाहिँ हामी आपाको मन्दिरतिर जाँदैछौँ। या हाम्रो यहाँ घरमा चाहिँ कागतीहरू छ। अनि यो बारी चाहिँ लसुन छेपी रोप्नु होला, यहाँ देख्न सक्नुहुन्छ पुस्टे पुस्टे छ साथीहरू। हाम्रो चाहिँ आपाको मन्दिरतिर पुग्नु लाग्दैछौँ। अनि यो चाहिँ सिमल तरुले साथीहरू, यो चाहिँ बेसीमा फल्छ, यसलाई चाहिँ बेसीमा फल्छ। अनि उखु भइरहेको, यो चाहिँ उखु। अनि यो साथीहरू हाम्रो आपाको मन्दिर चाहिँ यस्तो छ है। घर बुढा यता गएछ, यी यसरी ओ यस्तो भएछ। यो त पसेछ त नि
छोडिदेऊ न।
यस्तो भएछ। यी कति धेरै अर्थ लगाएको छ।
पुरानो पालाको गम्बुट दर्शकबिन।
हाम्रो बाउको दाबी
ए
जस्तै धान हाल्दाखेरि हो कहाँ थियो?
कमिलाले यस्तो साह्रो टोकेन।
ल साथीहरू, हाम्रो आपाको मन्दिर पनि देखाएँ हजुरहरूलाई, अनि आमाको मन्दिर पनि देखाइसकेँ। आमाको चाहिँ ढलाई गर्नुभएको छैन, अब गर्छौँ भर्खरै
कार्तिक एकादशीतिर होइन।
कार्तिक एकादशीतिर गर्नेछौँ। अनि आपाको चाहिँ पहिले नै गरिसकेको, देख्न सक्नुहुन्छ यस्तो छ।
यो चाहिँ हाम्रो ससुरा बाउको घर है दर्शकबिन। यो चाहिँ नजिकै छ। अनि आज मौसम पनि राम्रो खुलिरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो पुस्टेकारी भन्छ। आज चाहिँ हामी घर जाँदैछौँ दर्शकबिन। घर गएको भिडियोहरू चाहिँ मेरो च्यानलमा आउनेछ। अब भन्नु न,
ल साथीहरू, आजको भिडियो चाहिँ हामी बुढाबुढी बसेर यहीँ आपाको यो के पो यो घरदेखि भिडियो अन्त्य गर्दैछौँ।
घर
अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाग्छ
मन पर्यो भने like, comment, share, सब्सक्राइब गरिदिनु होला सबैजनाले।
comment, share अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै।
अर्को भिडियोमा हामी भेट्ने।